दाइ यता मेरो काका ससुरा हुनुहुन्छ उहाँ चाहिँ अलि हजार आउँदो रहेछ यताबाट चाहिँ।
लाइट यताबाट नि त।
यतापट्टि हामी यतापट्टि गयो भने अलिक उज्यालो हुन्छ। मजा चाहिँ त्यो होइन नि त, होइन? मिठो चाहिँ त्यो रहेछ क्या अरे।
हामीले काम गर्ने म मलेसियामा काम गर्ने बेलामा त्यहाँ भेट्न भन्दै मान्छे मारेर।
अब हामी चाहिँ यात्राको क्रममा खरीढुङ्गा आइपुग्यौँ नि त। Hello guys, good morning. यो चाहिँ तपाईँहरूलाई अहिले मैले देखाउन लागेको चाहिँ यो खरीढुङ्गा है, दोलखा जिल्लाको यो राम्रै प्रसिद्धै ठाउँ भन्नु पर्ला, पर्यटकीय ठाउँ नै हो, स्थल नै हो खरीढुङ्गा है। यो राम्रै छ। यता फुटबल ग्राउन्ड, यतातिर यस्तो यस्तो छ।
एकदम उज्यालो छ नि, मौसम खुलेको छ।
मौसम खुलेको छ आज। तिन दिन कि 4 दिनसम्म पानी परेर
त्यहाँनिर डाँडा देख्नु पाएको छैन।
कालिञ्चोक डाँडा देख्नु पाएको छैन। हामी चाहिँ कालिञ्चोक जाने क्रममा यहाँ चाहिँ यसो अब एकछिन खरीढुङ्गातिर यसो ओर्लेर हिँडौँ है भनेर बनाएको। यो चाहिँ कुरी भिलेज जाने गेट हो यो। अब यतातिर यस्तै यस्तै छ माथि। अब कालिन्चोकमा चाहिँ अहिले पनि हुस्सु लागिरहेको छ, कुहिरो लागिरहेको छ, यस्तो छ केबल कार। ल साथीहरू, हामी चाहिँ अब कालिञ्चोक यो कुरीको अब माथि यो केबल कार अब माथि जाने, कालिन्चोकको दर्शन गर्नको लागि माथि जाने यो केबल कार भन्ने ठाउँमा आइपुग्यौँ है त हामी। अब चाहिँ हामी यतातिर यो पूजाको सामग्री किन्ने हो।
हाले कि तिमीले पख न एकछिन ल। यहाँ के के छ?
अनि केबल कारबाट सरर माथि जाने हो, कालिञ्चोक भगवती माईको दर्शन गर्ने।
के छ भयो?
हल्का घाम लाग्न थालेको छ अहिले।
लाने होला।
ल्याइहाल्छु नि हामी, ल्याइहाल्छु नि।
ठुलो रहेछ नि त यो, दसैँजना
के के खानेकुराहरू
ल केबल कारमा सरर कालिञ्चोक दर्शन गर्न हिँड्यौँ है त हामी।
कहाँ रहेछ भाइ?
तपाईँहरू यस्तो गर्दैन।
कालो चस्मा कहाँ गयो?
तपाईँ हल्का बोलिदिनुहोस् अब।
केबल कार, हजुर केबल कार जाँदै हामी के अरे कालिञ्चोक डाँडामा।
कालो चस्मा
हाम्रो काकालाई इन्टरभ्यू लिनुपर्छ।
इन्टरभ्यू त दामी दिन्छु न।
यहाँ आधा घन्टा जति झुन्डेर बस्ने के गर्छ होला? आनन्द आउँछ नि झन् पुङ खेले जस्तो।
त्यो चाहिँ जो त्यो जो चाहिँ बोतल
हामी प्लेनमा उड्दैछ के? छैन।
हेरे
तर बाघ देख्छ हेर है भन्छ।
यताबाट नि आउने रोड रहेछ नि एउटा, यो चाहिँ यता तल बारेपछि
आकाश के अरे बादलभन्दा माथि छ
करथली यता यो दुरुमथली हुँदै यता।
जान्नै हो
टाढेको चाहिँ थाहा हुन्छ कि है। तर भुइँमा त यसरी हिँडेर चाहिँ रमाइलो हुन्छ नि है। फोटो खिच्दै
हामीले टिकट चाहिँ एकतर्फी मात्रै टिकट काट्नु पर्ने है। हजुर हो।
नदिने रे, हामीले पोहोरै सोधेको हो, एकचोटि मात्रै दिन्छ भने पनि मिल्दैन अरे।
अलिकति डर लाग्दो
यो चाहिँ गिलिगिली खलखलक गर्छ के, यहाँ माथि टुप्पामा चाहिँ तान्नै सक्दैन क्या।
ल केबल कार, माथिको केबल कार आइपुग्नु लाग्यो।
हेर अघि 4 जना ल्याए पनि त्यति नै हो, 10 जना ल्याएर ऊ त्यो हिँड्यो त।
त्यो माथि अहिले घुरुङ घुरुङ होइन, यहाँ त कस्तो ढिलो चढ्दैन नि।
यहाँ त हो नि।
पछाडिबाट ढल्काउनु आउँछ।
ढल्का चाहिँ पर घेले घेले घुलुक घुलुक पो गर्छ यहाँ त, त्यहाँनिर अलिक गाह्रो।
केबल कारबाट ओर्लेर अब हामी मासतिर हिँड्यौँ है त। अब मासतिर हिँड्यौँ, यहाँबाट तलतिर यस्तो देखिन्छ, भ्यू राम्रो छ है। कुहिरो पनि लागिरहेछ। हामी चाहिँ कुहिरोमाथि आमामामामा हिमाल कति राम्रो के ल, अप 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 यस्तो राम्रो हिउँ परेको छ यसपालि। फेरि कार्तिक महिनामा नै हिउँ परेर गजब भएको छ। क्लियर पनि मौसम पनि कस्तो क्लियर छ। अलिअलि माथि कुहिरो त लाग्ने नै भइहाल्यो। अब यस्तो अब हिमाली भेगमा यस्तो दामी छ, यस्तो दामी छ। ओ my God, दामी छ दामी। ल मैले चाहिँ भिडियोबाटै फोटो निकाल्नु लागि यहाँ भिडियो रेकर्ड गरेको है त। यस्तो दामी छ आम्मामा, कति छिटो हिउँ पऱ्यो क्या यसपालि त है। त्यो पारी देखेको हिमाल चाहिँ गौरीशङ्कर हिमाल थियो, गौरीशङ्कर हिमाल। त्यसपछि यता यता अरू अरू हिमाल भइहाल्यो। यो हिमालहरूको नाम चाहिँ मलाई ठ्याक्कै आउँदैन, तर दामी छ है। ल कालिञ्चोक भगवती माई म आएँ है त, म तपाईँको दर्शन गर्न आएँ। ल हामी कालिञ्चोक भगवती माईको दर्शन गर्न आयौँ। कालिञ्चोक भगवती माईले सबैको रक्षा गरिदिनु होला। आमाइमाइमाइ फेरि हिमालय फेरि आएँ, हिमाल आयो फेरि है। आम्बो आम्बो कति राम्रो के। ल हेर यस्तो दामी आयो फेरि। ल गजब देखिरहेछ आज आम्मै। ल अब यताबाट यता पनि, यता चाहिँ मस्त कुहिरो लागिरहेछ, तैपनि सिन गजब छ। ल कालिञ्चोक चाहिँ दर्शन पनि गर्न आउने, अनि यो वरिपरि देखेको यो हिमालहरू पनि हेर्ने, त्यसको लागि एकदम प्रख्यात ठाउँ हो कालिञ्चोक चाहिँ, एकदम राम्रो छ गाइज। ल मङ्गलम शारदा मङ्गलम भन्दै एकछिन ल। ल कालिञ्चोक भगवतीमै अब म प्रवेश गरेँ है त। हाम्रो सम्प्रदाय सबै काठमाडौँ छन् परिवारहरू, प्रवेश गरेँ है त। भान्जा खै भान्जा। ओम गण गणपते नमः, ओम गण गणपते नमः, ओम गण गणपते नमः।
ठिकै।
ओके।
हेर जुत्ता लाएर जुत्ता खोल्नु पर्ने नि उता।
आमै जुत्ता
ल गाइस, हामी चाहिँ कालिञ्चोक भगवती माईको दर्शन गरेर हामी फर्क्यौँ। अलिक पछाडि पछाडि भिडियो बनाउनु यहाँ। ए हामी चाहिँ कालिञ्चोक भगवती माईको दर्शन गरेर फर्क्यौँ है त।
तपाईँहरू पनि आउनु होला, दर्शन गर्नु।
तपाईँहरू पनि आउनु होला। मौसम आजबाट मजाले खुलेको छ है।
मौसम एकदमै राम्रो छ।
कालिञ्चोक भगवती माईको दर्शन गर्न आउनेहरूलाई चाहिँ सूचना, मौसम आजबाट मजाले खुलेको छ। म तपाईँहरूलाई पारी के अरे हिमालको पनि सिन देखाइदिन्छु भिडियो। ल पारी त्यो सेतो सेतो देखेको चाहिँ गौरीशङ्कर हिमालको रेन्ज हो है त्यो। ल दामी छ, दामी गाइज। ल ल यता कालिञ्चोक cable car, कालिञ्चोक cable car माथि। ल यताबाट तलतिर अब केबल कार, अब यहाँबाट केबल कार सुरु हुन्छ है गाइज। ल केबल कार सुरु हुन्छ। यता तल कुरी भिलेजमा चाहिँ आज कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ। त्यसले गर्दाखेरि कुरी भिलेज मैले भिडियोमा देखाउन सकिनँ। अहिले त्यहीँ गएर देखाउँला तपाईँहरूलाई कुरी भिलेज कस्तो छ भनेर लगभग थाहा छँदैछ। ल यता यता काका हुनुहुन्छ, मेरो काका ससुरा, उहाँ चाहिँ ससुरा बा, म चाहिँ उहाँको ज्वाइँ होइन कहाँ
लसो।
फेरि काका भर्खर जोइन कस्तो बुढो होला।
म यसो भन्नु।
यता हाँस्ने मान्छे चाहिँ मेरो मान्छे है,
काकाको छोरी।
काकाको छोरी, काकाको दाइको छोरी। ल गाइस,
गुलुक लम्ला हो दुध लानु ngam सानो गुरु गुरु लम्ला ngam ते म
ए
अब
होइन, यसपालि धेरै मान्छे छैन होला नि, धेरै हिँड्दा चाहिँ।
यसपालि बनाइसक्यो।
बनाइसकेर नि
इजी भाइ ल मेरो भाइ
आइन हुजुर खोला लम्बा
ल कालिञ्चोक दर्शन गरेर
फर्केकीमै च्याङ्नी बेकैमा भयो बाटैमा सुन्दरी तामाङनी हाम्रो त खेतको खेतैमा 300 मुरी धान फल्छ।
बेकैमा भयो बाटैमा सुन्दरी तामाङ बेकैमा खेतैमा
म छोरा अर्कै भए नि मलाई त तामाङ नि मन पर्छ, समुदाय अर्को भए नि सरसँग चाहिँ तामाङको
भाइरल
फुट्ने भयो।
मिले पिरतीलाई कि के छ नि बिचरा हजुरको।
फुट्यो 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 अब गोब्रे फुट्यो है भने अब।
गोब्रो थर्केर गोब्रै फुट्ने भयो है।
अत्रिका।
ल गाइस, यो चाहिँ यो कालिञ्चोक कुरीको चिज होइन,
यस दाजु,
छुर्पी हो त्यो चाहिँ,
यो छुर्पी, यो चिज, चिज एकदम विशेष त राम्रो।
छुर्पी यो चिज, यहाँको चिज विशेष हो।
हजुर दाइ,
छुर्पी त प्रायः सबैतिर पाइहाल्छ होइन।
यहाँ बनेको अर्ग्यानिक चिज।
अर्ग्यानिक चिज। यो कति पर्छ यो?
यो पाउको 200 क्या 400 रुपियाँ।
पाउको छ अनि मिलाएर दिनु होला नि फेरि आउने मान्छेहरूलाई।
चिज। हुन्छ, मिलाएर भइहाल्छ नि।
ल मलाई चाहिँ आलु पाउ राख्नु न, मिठो रहेछ है, मिठो रहेछ। त्यही भएर फेरि अब गोजीमा धेरै गर्दैन, त्यही भएर आलु पाउ मात्रै लानु लाग्यो मैले, किन्न लाग्यो है त गाइस। काटिदिनु ल भयो।
अन्त अलिक 20 भए त्यति राखिदिनु है।
ल गाइस अब चाहिँ घोडा चढ्ने ठाउँमा आइपुगेँ म। ए ट्याक्कै केबल कार हाउसको छेउमा यो घोडा चढ्ने ठाउँ यहाँ। ए दाजु घोडा चढेको कति हो? 150 रुपियाँ। कहाँदेखि कहाँसम्म चढ्नु पाउने?
यो यसो राउन्ड घुमाउने हजुर, चढ्नु हुने हो।
एक राउन्ड घुमाउने? चढ्ने हो।
त्यो दाइले जे जे भन्यो त्यो त्यो गर्नुपर्दछ।
हुन्छ, म आइहाल्छु यता।
गौरी गौरी, आयो घोडा चढेर आयो म।
रोक्नु तपाईँ घोडा रोक्नु त
अब ओर्लिने हो।
फोटो खिचिदिनु न, फोटो।
ए भिडियोमा आइरहेको छ त्यहाँ, फोटो नै आउँछ।
भइसक्यो भइसक्यो, भयो।
भयो भयो, फोटो आइरहेको छ।
जाऊ उता,
ल आइज गौरी, हिट। ल
त्यता उता उता बस्दिनु, उता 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 उता,
गौरी, ल मेरो गौरी हिट।
तान्नु तान्नु तान्नु, सिधा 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 लगेर जानु। यता बस्नु तपाईँ, उता
यहाँ भिडियो खिच्न है भाइ, फोटो खिच्न है भाइ,
भिडै फोटो त खिच्नु न।
खोइ टोपी बोक्न।
आखे नानीलाई पैसा माला
आउनु त, तान्नु तान्नु तान्नु। त्यो घोडा के गरेर
ज्ञान भने मान्दा त त्यो
ल्याउनु।
अब चढ्ने होइन?
होइन त्यहाँ होइन, ए मान्छेतिर म एकतिर भएछ त।
मैले रेकर्ड गरेको छु यहाँ।
उताले खिचेर
पुछार
पछाडि आउनु हुँदैन रे, यता आउनु न, पछाडि कहिले पनि नआउनु अरे के।
ए भान्जा खतरा,
बल्ल पत्ता लाग्यो है।
जन्मेर यत्रो वर्षमा बल्ल घोडा चढ्नु पाएँ अनि
अनि है घोडा चढेको आज अनुभव गऱ्यो।
गऱ्यो।
जोस् कालिम्पोङमा आएर चाहिँ यो चाहिँ अरे यो चाहिँ माथि
यो चाहिँ गौरी होइन? ल ल गौरी, ल हाम्रो दाइलाई गन्तव्य स्थानसम्म पुऱ्याइदिनु गौरी।
खै त टोपी त लगायो नि त मैले त यार, थत्तेरिका स्याफाको टोपी लगाउनु झ्याउस्याक्क लगाएर कता यता हो कि यता हो?
ए गौरी त अर्को भयो त। ए ल खतरा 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 लु।
भयो भयो दाइ लग्नु।
ल अब चाहिँ कालिञ्चोक भगवती माईको दर्शन गरेर फर्क्यो र फर्केर यहाँ कुरी बजार पनि आइपुग्यौँ। अब हामी खाना खानको लागि आएको, खाना चाहिँ यता अर्डर दिइरहेको थियो, त्यही भएर यहाँ होटेल सुनापातीमा खाना खान आएको छौँ। ल गाइस, ल होटेल सुनापाती चाहिँ है।
यस्तो यस्तो छ। समग्रमा भन्नुपर्दा कुरी बजार धेरै राम्रो छ है त गाइस। ल गाइस, अब चाहिँ कालिञ्चोक कुरीमा खाना खाइयो, त्यसपछि आएर हामी अब फर्क्यौँ। यहाँनिर कुरी प्रवेशद्वार, यो कालिञ्चोक कुरी भिलेज प्रवेशद्वार यो चाहिँ, यो मैले बिहानै देखाउनु पर्ने, तैपनि अहिले फर्किने बेला बिहान घाम लागिरहेको थिएन नि त, त्यही भएर अनि अहिले देखाएको हो खास चाहिँ, अहिले भिडियो बनाएको। यो चाहिँ कुरी भिलेज जाने गेट हो यो। अब यतातिर यस्तै यस्तै छ माथि। अब कालिन्चोकमा चाहिँ अहिले पनि हुस्सु लागिरहेको छ, कुहिरो लागिरहेको छ। यस्तो छ, केबल कार चलिरहेछ। अनि यतातिर यस्तो यस्तो छ। यहाँनिर माथि अब यो बुद्धिस्टहरूको छोर्तेन रहेछ। यहाँनिर टिकटक बनाउनु लागेको छ यतातिर, टिकटक बनाउने, भिडियो बनाउने, फोटो खिच्ने यस्तै यस्तै चलिरहेछ यतातिर गाइज। अब यतातिर अब घाम लाग्न थालेको छ। धेरै दिनपछि आज घाम लागेको, के अरे पानी पर्न बाटो चाहिँ आज दिन खुलेको आज। धेरै दिनपछि यसरी अब घाम लागेको आज। त्यही भएर पनि खासै राम्रोसँग उग्रिएको त भन्नु मिल्दैन। यो अझै पनि कुहिरो, यो आकाशतिर कुहिरो छ। अब यो त अब लगभग लगभग अब 3800 मिटरको हाइटमा पर्छ माथि कालिञ्चोक मन्दिर चाहिँ 3800 मिटरको हाइटमा पर्छ। अब हामी चाहिँ तल अब यहाँ कति होला त्यहाँ, त्यही 3500-3600 मिटर हाइटमा होला अहिले पनि। त्यही भएर यो धेरै हाइटमा भएर नि यहाँनिर कुहिरो लागिरह होला। राम्रो छ। यतातिर यस्तै यस्तो छ है। ल हेर्नु होला, यो पारीतिर देखेको यो जङ्गल, यो कालिन्चोकको लेकको जङ्गल हो।
मिठो बोलीमा ल।